नेपाल पूर्वीय दर्शन, ज्ञान र परम्पराको स्रोत भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। विश्वमा चरम भौतिक विकासको चाहना र होडबाजी बढ्दै गएका कारण समाजमा शान्ति, सुव्यवस्था, आपसी सद्भाव, सहयोगको भावना खस्कँदै गएको उल्लेख। ब्रह्मकुमारीले चलाएको आध्यात्मिक जागरणको अभियानले समाजमा प्रेम, सद्भाव र शान्ति स्थापना गरी सभ्य र सुसंस्कृत समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त। पूर्व सभामुख दमनाथ ढुङ्गानाको निधन। ढुङ्गानाको निधनप्रति राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका शीर्ष नेताहरूद्वारा दुःख व्यक्त। नागरिक अगुवाको पहिचान बनाएका ढुङ्गानाले लोकतान्त्रिक आन्दोलनमा पुर्याएको योगदानको सधैँ स्मरणीय हुने भनाई। गृहमन्त्री रमेश लेखक र भारतीय सशस्त्र सीमा सुरक्षा बल एसएसबीका महानिर्देशक अमृत मोहन प्रसाद नेतृत्वको टोली बीच भेटवार्ता। नेपाल भारत सीमा सशस्त्र प्रहरी बल नेपाल र भारतीय सीमा सुरक्षा बलले सौहार्दपूर्ण वातावरण गरिरहेको कार्यका विषयमा कुराकानी। नेपाल भारत सीमा नाकामा ओहोर दोहोर गर्ने नागरिकहरूलाई मर्यादित व्यवहार गर्न मन्त्री लेखकद्वारा आग्रह। विमानस्थल निर्माणको काम सुरु भएदेखि वायु सेवा कम्पनीहरूले मनपरी हवाई भाडा वृद्धि गरेको यात्रुहरूको गुनासो। मनपरी हवाई भाडा वृद्धि गरी यात्रुलाई ठग्ने वायु सेवा कम्पनीहरूलाई कारवाही गर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको चेतावनी। सस्तो टिकट कतिको र महँगो टिकट कतिको बिक्यो भन्ने फेहरिस्त सार्वजनिक गर्न समेत क्यानलाई निर्देशन दिएको मन्त्री पाण्डेद्वारा जानकारी। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारीका लागि 77 जनाले दिए आवेदन। भौतिक रूपमा 71 र अनलाइन मार्फत 6 गरी जम्मा 77 जनाले आवेदन दिएको सहसचिव मानबहादुर अर्यालद्वारा जानकारी। मङ्सिर 4 गतेपछि आवेदकको संक्षिप्त सूची सार्वजनिक गरिने। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचन 2081 का लागि आइतबार उम्मेदवारी दर्ता। पालिका केन्द्रमा 9 र वडा केन्द्रमा 29 गरी 38 स्थानमा निर्वाचन अधिकृतको कार्यालय मार्फत मनोनयन दर्ता भएको निर्वाचन आयोगद्वारा जानकारी। उपनिर्वाचनका लागि आइतबारदेखि नै आचार संहिता लागू भएको निर्वाचन आयोगको भनाई। किर्तिपुर नगरपालिकाको मेयर पदमा हुन लागेको उपनिर्वाचनका लागि प्रमुख राजनीतिक दलका साथै स्वतन्त्र उम्मेद्वारहरूको उम्मेदवारी। आइतबार निर्वाचन अधिकृतको कार्यालय पुगेर एमाले, काङ्ग्रेस, माओवादी, जसपा, राप्रपा, नेमकिपा लगायत दलका उम्मेद्वारहरूका साथै स्वतन्त्र उम्मेद्वारहरूले मनोनयन पत्र दर्ता। नगरलाई विकासको बाटोमा अघि बढाउँदै जनताका सेवामा काम गर्ने मेयर पदका उम्मेद्वारहरूको प्रतिबद्धता। उपनिर्वाचनमा कंग्रेस पहिलो पार्टीको रूपमा प्रकट हुने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको दावी। मतदाताले दिएको मतलाई काङ्ग्रेसले सदैव सम्मान गर्ने भन्दै अधिकांश स्थानमा काङ्ग्रेसकै जित हुने जिकिर। प्रधानमन्त्रीलाई जिम्मेवारीपूर्वक काम गर्न सकारात्मक दबाब दिन पनि मतदाताले काङ्ग्रेस उम्मेद्वारलाई जिताउने उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाद्वारा मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलनको घोषणा। आफ्ना मागबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर समेत जानकारी गराउने प्रयास गरे पनि समय नदिएको नेता झाको गुनासो। सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न पार्टीका नेताहरूको माग। चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि कार्तिकसम्मको अवधिमा सरकारको आम्दानी भन्दा खर्च बढी। 4 महिनामा सरकारले गर्यो 3 खर्ब 29 अर्ब 1 करोड आम्दानी। समीक्षा अवधिमा सरकारी खर्च भने 4 खर्ब 15 अर्ब 2 करोड भएको सरकारी तथ्याङ्क। भैरहवाबाट सुरु भएको अन्तर्राष्ट्रिय उडानलाई निरन्तरता दिन निजी क्षेत्रको आग्रह। विश्व शान्तिको केन्द्र मानिएको लुम्बिनीलाई केन्द्र मानेर विमानस्थललाई विश्व बजारमा अगाडि लैजान सकिने भनाई। विमानस्थल चलाउनका लागि ट्राभल एजेन्टका साथै होटल व्यवसायी, यातायात व्यवसायी लगायतको पनि भूमिका खेल्नुपर्नेमा जोड। सञ्चालनमा ल्याएको 3 महिना नबित्दै धरहरा बन्द। लिफ्ट बिग्रिएपछि अनिश्चितकालका लागि धरहरा बन्द भएको सहरी विकास भवन निर्माण विभागद्वारा जानकारी। तत्काल परीक्षणका लागि खुला गरिएको धरहरा दैनिक 600 जना निशुल्क चढ्न पाउने व्यवस्था।
नेपाल टेलिकमले सुन्धरा स्थित कार्यालयबाट रोबोटका माध्यमबाट सेवा दिन सुरु। सेवा केन्द्र पुग्ने ग्राहकहरूलाई रोबोटले नै टेलिकम सम्बन्धी जिज्ञासा र प्रश्नको जवाब दिने नेपाल टेलिकमद्वारा जानकारी। आगामी दिनमा गुणस्तरलाई थप बलियो बनाउँदै आफ्ना कार्यालयहरूलाई प्रविधि मैत्री बनाउँदै लैजाने कार्यालय प्रमुख दिनेश चन्द्र पन्थीको भनाई। चितवनको सौराहामा रहेको बागमारा मध्यवर्ती सामुदायिक वनमा वन्यजन्तुहरूलाई बाढीबाट जोगाउन माटोको ढिसको निर्माण। वर्षातको समयमा वर्षेनी बाढीले वन्यजन्तुहरू बगाउने गरेका कारण वनभित्र जमिनको सतहभन्दा अग्लो ढिसको निर्माण बनाएको बागमारा मध्यवर्ती सामुदायिक वनद्वारा जानकारी। करिब 215 हेक्टर क्षेत्रफल रहेको उक्त वन वर्षातको समयमा 70% भूभाग बाढीले डुबाउने गरेको भनाई। डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति बनेपछि रुससँगको युद्ध चाँडो अन्त्य हुनेमा आफू विश्वस्त रहेको युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीको भनाई। ट्रम्पको मुख्य प्राथमिकता युद्धको अन्त्य रहेको भन्दै रुस र युक्रेन युद्धमा ट्रम्पको महत्त्वपूर्ण भूमिका रहने ठोकुवा। अमेरिकी प्रतिनिधि सभाले 4 बिलियन बराबरको सैन्य सहायता प्याकेजलाई अनुमोदन गरेकोमा ट्रम्प राष्ट्रपति नियुक्त भएपछि आर्थिक सहायतामा वृद्धि हुने जेलेन्स्कीको आशा। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा नेपालद्वारा अफगानिस्तान पराजित। ताजिकिस्तानको दुवानसेट सेन्ट्रल स्टेडियममा शनिबार साँझ भएको खेलमा नेपालले अफगानिस्तानलाई 2-0ले हरायो। पछिल्लो फिफा वरीयतामा अफगानिस्तान 151 स्थानमा रहँदा नेपाल 176 स्थानमा।